हेलो सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि आज चाहिँ म तपाईहरुलाई चाहिँ यस्तो भिडियो लिएर आउँदैछु कि हैन, यो चाहिँ बच्चाको मम्मीहरूलाई चाहिँ काम लाग्छ। अनि आज चाहिँ मैले नानीको लागि चाहिँ लिटो बनाउन जाँदैछु। अनि त्यसमा चाहिँ मैले के के हाल्छु, कसरी बनाउँछु भनेर देखाउन जाँदैछु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मैले त्यसको लागि चाहिँ यहाँ यस रेडी बनाएर राखेको छु हो। अनि यहाँ भाँडा पनि तताइसकेँ। अनि मेरो नानी यहाँ खेल्दैछ। यो चाहिँ बिहानको भिडियो होइन, मर्निङ हो होइन, गुड मर्निङ भन्न चाहन्छु। अब बिहान बिहान अहिले बनाएर भुटेर राख्छु। अनि अहिले सेल आएपछि अनि यसलाई मिक्सरमा ग्राइन्ड गरेर राख्नु हुन्छ भनेर अनि अहिले बिहानै बनाउन लागेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। त्यसको लागि मैले लिटो बनाउनको लागि चाहिँ यहाँ पम्किन सिड लिएको छु। अनि त्यसपछि यो मगज मिक्स भन्ने यो एउटा लिएको छु। अनि त्यसपछि यहाँ पिस्ताचियो लिएको छु। अनि त्यसपछि यहाँ अखरोट लिएको छु। अनि आलमोन्ड चाहिँ लिएन मैले, किन भन्दाखेरि आलमोन्ड चाहिँ पाएन, ग्यास्ट्रिकमा रहेछ। अनि त्यही भएर मैले आलमोन्ड चाहिँ लिएन, अनि काजु लिएको छु। अब यसलाई चाहिँ म यहाँ रोस्ट गर्छु। मैले चाहिँ यहाँ जिरा पानी खानुको लागि चाहिँ यहाँ पानी तताउँदैछु हो। अब मलाई नानीले दिँदैन नि त, के गर्ने। सुरुमा चाहिँ यो पम्किन सिडलाई यति गर्छु, यति यति चाहिँ बनाउनु पर्ला, यति यति हालेर हो। यता चाहिँ मैले जिरा पानी तताउँदैछु। छोरीले चाहिँ मलाई यहाँ के गर्ने दिँदैन हो गाइस, मेरो छोरी मात्र यस्तो हो क्या हो, झगडा गर्ने बिहान बिहान छुरु। मेरो जिरा पानी चाहिँ रेडी भयो। अब यसमा चाहिँ कागती हालेर खान्छु म चाहिँ। यता चाहिँ फ्राई हुँदैछ, फ्राई रोस्टेड हुँदैछ, रोस्टेड भुट्दैछु यसलाई म। यो पनि पाक्यो। त्यसपछि चाहिँ मैले यो मखना पनि मिक्स गर्छु। अनि त्यसपछि यो सफोला ओट्स पनि मिक्स गर्छु। अनि त्यसपछि यहाँ छ अलिकति चामल, यो चाहिँ लोकल चामल हो, मैले उता नेपालबाटै लिएर आएको। अनि यो चामल मिक्स गर्छु। यो चाहिँ हो चोकोज। अनि त्यस मैले चाहिँ किन गरेको भन्दा म चाहिँ चोकोज खानु पऱ्यो नास्ता भनेर। यो चाहिँ चोकोज हुँदैछ, पनि भयो। यसको पालो।
मेरो चाहिँ अब सब्जी पकाउने टाइम भयो हैन। अब यो चाहिँ हिजो यहाँ बाहिर हामीले चाहिँ फर्सी लगाएको छौँ कि, अनि त्यसकै हो यो चाहिँ अलिकति। अनि मैले लिटो चाहिँ यहाँ सेलाउन छोडेको छु हो। अहिले एकछिनपछि नानी सुतेको छ, फेरि यो मिक्सर बजेको सुनेर उठ्छ क्या, त्यही भएर अनि मैले चाहिँ त्यतिकै छोडेको छु। त्यतिखेरसम्म नानी सुतिन्जेलसम्म चाहिँ खाना बनाउँछु भनेर। यहाँ इस्कुस छ, अनि लौका, फर्सीको मुन्टा, अनि त्यसपछि यहाँ आलु, यसको चाहिँ म सब्जी बनाउन जाँदैछु।
म चाहिँ खाना बनाउन लाग्छु। खानामा चाहिँ रहेछ यो लेउकी, अनि यो इस्कुस, अनि त्यसपछि यहाँ छ फर्सीको मुन्टा। यो चाहिँ हामीले बाहिर रोपेको छौँ क्या, अनि त्यसको मुन्टा मुन्टा भाजिदियो भने के भन्छ अरे, अलि धेरै मुन्टा निस्किन्छ अरे भनेर अनि हामीले चाहिँ भाजेको। यो पनि छ अलिकति आलु। अनि चाहिँ सब्जी बनाउन लाग्छु। मेरो नानी चाहिँ सुतेको छ हो, छिटो छिटो नानी सुतेको बेला बनाइहाल्छु। Keep watching guys, keep watching मेरो भिडियो। को कोले अन्तिमसम्म हेरिदिनुहुन्छ कमेन्ट गर्नु है। म त नानी सुताउँदाखेरिमा पनि सुत्न लागेको छु क्या, त्यही भएर आँखा पनि कस्तो त्यो भएछ। मैले लिटो चाहिँ सेलाउनलाई राखेको छु क्या। यो चाहिँ अब तातो छ नि त, अनि मिक्सरमा तातो मलाई डर लाग्छ क्या ग्राइन्ड गर्नलाई, अनि सेलाउन राखेको छु। फेरि मिक्सर बजेको सुनेर नानी पनि उठिदिन्छ अहिले, फेरि मलाई काम गर्नै दिन्न गाइस, गाह्रो छ। साथीहरू, मलाई चाहिँ भिडियो गराउनु मन लाग्छ कि होइन, अनि कतै पनि गएको हुँदैन, अनि के कन्टेन्ट नै हुँदैन, के को के भनेर हाल्नु, के को भिडियो हाल्नु है। अनि यस्तो कतैतिर घुम्न गएको भए त भिडियो नै राम्रो हुन्छ। त्यो पकाएको खाएको के हाल्नु जस्तो लाग्छ क्या मलाई त। हजुरहरूलाई कस्तो लाग्छ? यो इस्कुस चाहिँ हिजो हाम्रो यहाँ सब्जीमा आएको हो क्या रासनमा, अनि इस्कुस चाहिँ मलाई एकदम मनपर्छ। अलिलो रहेछ, हालिदिन्छु सेलाउन। म चाहिँ बेलुकाको लागि पनि अहिले बनाएर राख्छु क्या, सजिलो हुन्छ नि त बेलुका, अल्छी लाग्छ क्या मलाई चाहिँ। बेलुका त भित्रै बस्नै मन लाग्दैन, कस्तो गर्मी हुन्छ अनि बाहिरै बस्नु मन लाग्छ। सो त्यही भएर आलु अझै थप्नुपर्छ जस्तो लाग्यो। हिजो चाहिँ मैले आलु र के भन्छ यो ऊ मात्र बनाएको थिएँ कि, आलु र लौका मात्रै, कस्तो मिठो भएको थियो क्या सब्जी। अनि मलाई यो फर्सीको मुन्टा पनि एकदम मनपर्छ क्या, त्यही भएर हामीले बाहिर लगाएको छौँ। मैले त होइन, बुढाले। तिमीसँगै जाउँ। यो चाहिँ यो वर्षको पहिलोचोटि फर्स्ट टाइम खाँदैछु, यो वर्षको पहिलो फर्स्ट टाइम फर्सीको मुन्टा। हेर्दै गर्नु होला गाइज, कहिले चाहिँ घट्नु हो गाइज।
मेरो त साथी भनेकै यही मोबाइल हो गाइज होइन। अनि एकदम मनमा कुराहरू खेल्ने के, यसरी नै काम गर्दा यसरी नै बनायो, अब बोल्ने कोही हुँदैन होइन। अनि पुरा अनेक अनेक सोच्यो होइन, टाउको दुखायो। भिडियो बनायो भने त भिडियोसँग कुरा हुन्छ नि त, यस्तो कुराहरू सोचिन्न। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएको हो है। अब त्यो पनि हो एउटा, अनि एउटा चाहिँ मेमोरी हुन्छ पछिको लागि। अब मेरो सब्सक्राइब, मेरो लाइक, भ्युज आउने नआउने त्यो छुट्टै कुरा हो, तर आउँदैन सायद। अब हामीहरू त के आउँथ्यो, 100 पनि गर्दैन भ्युज त, नआए पनि नआइरहोस्। अनि यस्तो टाइम पास पनि हुन्छ, मेमोरी पनि हुन्छ भनेर मैले चाहिँ भिडियो बनाएको हो कि त्यस्तो हो। म त कहिले त के यस्तो लाइन साइन गएको हुन्छ नि, त्यति बेला के मैले चाहिँ आफ्नो भिडियो हेरेर बस्छु। यस्तो हो गाइज। गाइजहरू म चाहिँ वेट लस गर्ने प्रोसेसमा छु होइन। के गरेर घट्ने होला, प्लिज मलाई टिप्स दिनु न कसैले। नखाऊँ भने भोक लाग्छ, त्यही माथि म त ब्रेस्ट फिडिङ गर्छु नानीलाई, नघटौँ भनौँ। यसो कसैको भिडभाडमा गयो भने अरू कोही हुँदैन, मोटी आफै यो भरिमा मै होला हौ मोटी भनेर यस्तो गिल्टी फिल हुन्छ, लाज लाग्छ क्या होइन आफूले आफूलाई देखेर। ओहो साह्रै मोटाएछ, अब घट्नु पऱ्यो भन्छु। घर आएपछि यता नि खानेकुरा उता नि खानेकुरा देख्छु, खायो मोटायो, फेरि एक्सर्साइज गर्न बेसरी अल्छी लाग्छ। के गर्नु गाइज, गाह्रो छ। पकाउँछु ल।
मेरो चाहिँ खाना पनि रेडी भयो। अब चाहिँ हामी खाना लाग्यो। यहाँ छ दाल चटनी पकाएको। आऊ मम खाना, आऊ मम खाना। हेलो हेलो छोरू। फाइनली गाइज मेरो छोरी चाहिँ हिँड्न आँट्यो, हिँड्न सिक्दैछ, हिँड्दैछ। के भयो के भयो के भयो के भयो?
म चाहिँ खानासाना खाएँ। अब नानीको चाहिँ पिठो पुस्दिनु पऱ्यो भनेको म झगडा गरेर दिक्क वाक्क प्याक्क भयो म त। छि, झगडा गरेर म त भुइँमै बस्दैन हौ, के गर्नु होला, पिस्न पऱ्यो भनेको। यहाँ चाहिँ यत्तिकै छ। ओके गाइस, हेर्दै गर्नु। सुरुमा चाहिँ म चामल पिस्छु। कस्तो मिठो बास्ना साह्रो। हाम्रो नानी चाहिँ खानै नखाने क्या, अनि 16 महिना लागिसक्यो, बल्ल 10 केजी पुग्न लाग्यो। एकदम वेट नै बढेको छैन, अनि खाना नखाने, अनि त्यो भएर आज चाहिँ मैले जाँगर चलाएर
यहाँ चाहिँ नगर नि, त्यो तङ गरेको छ, छुट्टै छुट्टै बनाउनु पर्ने रहेछ। साबुदाना के ल पापाई ल। झगडा गरेर के गर्ने दिएको होइन साथीहरू। मेरो नानीको लिटो चाहिँ यतिको भयो, लगभग तयार भयो भन्नुहुन्छ, तयार भइसक्यो। अब चाहिँ म उसलाई पकाएर खुवाउँछु। डल्ला पऱ्यो कि त्यो के भन्छ अरे, ओखरले हो कि केले हो त्यो चिल्लो आयो नि त, त्यही भएर कहाँ डल्ला पर्दैछ। म चाहिँ यो नानीको लागि लिटो मार्नको लागि बनाउँदैछु। उसले चाहिँ के खाएको छैन कि खान्छ कि खान्न थाहा छैन, त्यही पनि ट्राई गरौँ होइन। यो चाहिँ भर्खर बनाएको लिटो हो, यो गुलियोको लागि चाहिँ यो डेट सारेको छु। नखाउ न, यस्तो नि खान्छ त। रेडी भयो, अब चाहिँ म उसलाई खुवाउँछु। खान्छ कि खाँदैन त्यही नखाउ त्यस्तो होइन। टिभी